अगाडि बढेर सत्य हो।
ओए दामी। हेलो गाइस, नमस्ते, म सचिन थापा फेरि पनि आइसकेको छु एउटा नयाँ रियाक्सन भिडियो लिएर। म धेरै पछि आएको छु, बिचमा समय नमिलेको कारणले गर्दा भिडियोहरू आउनु पाएन, त्यसको लागि माफ गर्नुहोस्। आजको दिन चाहिँ म एउटा टिजरको रियाक्सन गर्न गइरहेको छु र टिजरको नाम छ राम नाम सत्य है। हाम्रो एकजना पुरानो एक्टर हुनुहुन्छ विराज भट्ट, उहाँको एउटा टिजर आएको छ मुभीको राम नाम सत्य है भन्ने। हामी चाहिँ आज त्यसमा रियाक्ट गर्न गइरहेको छौँ। अनि तपाईँलाई चाहिँ यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, अनि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला च्यानललाई पनि भन्न चाहन्छु। र अब चाहिँ हामी ढिला नगरिकन लाग्नेछौँ भिडियोतर्फ र भिडियो कस्तो छ इन्जोय गर्नुहोस् हेरेर है त। र अब चाहिँ हामी भिडियो सुरु गर्दैछौँ।
OSR Digital, entertaining the nation.
OSR Digital.
मृत्युलाई सारथी ठान्ने म
आइवा।
पहिलो पटक डराए जब आँखै अगाडि आफ्ना मान्छेहरू गुमाए।
ओ, सुनिल थापाजी पनि हुनुहुँदो रहेछ।
24 घण्टामा जसरी पनि चाहियो।
ओ। ओए दामी।
तिमी 24 घण्टामा खोजेर ल्याऊ भन्दा छ्या, म 24 सेकेन्डमा आइदिया। तिमी डोमेस्टिक भाइलेन्स गरी देश सक्ने भए पनि म पुरै वर्ल्ड भइदिए।
सुदूरपश्चिमको भाषाहरू त युज भएको छ। ओए, आयुष पनि रहेछ।
राम नाम
सत्य।
सत्य।
टाउको त च्वाट्टै च्वाट्टै होइन, च्वाट्टै। ओए, आगो आगो आगो। चैत्र 27, 10 अप्रिलमा आउँदैछ मुभी चाहिँ। सकियो। यो आमा, यो ट्रेलर त टिजर त सब खतरा छ त। अनि जे होस्, मलाई त मजा आयो यो टिजर हेर्दाखेरि त। यो उसको म्युजिकहरू पनि राम्रो, त्यो एकदम त्यो साउथ इन्डियन टाइपको सुन्ने छ, तर पनि एउटा आफ्नै नेपाली मुभी भएको कारणले गर्दा मलाई त एकदम दामी लाग्यो यो मुभी चाहिँ। एक्सनहरू पनि बबाल छ, च्वाट्टै घाँटी काटिदिएर होइन। अनि सुनिल थापाजीको त्यो बन्दुकवाला केजिएफमा हान्छ नि बन्दुकहरू, पुरा ठुलो मेसिन गन चलाउँछ नि, त्यस्तै चलाएको पनि एक्सन रहेछ। अनि त्यो डाइलगहरू के पछाडि ब्याकग्राउन्डमा चलेको डाइलगहरू पनि एकदम बबाल सुनिएको छ। र जसले उहाँ त्यो डाइलग डेलिभर गर्नुभएको छ त्यो उहाँलाई पनि एकदम सुहाएको छ हौ। यस्तो दामी लाग्यो त मलाई टिजर। तपाईँहरूलाई चाहिँ यो टिजर कस्तो लाग्यो? मजा लागेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। मलाई चाहिँ एकदम बबाल दामी लाग्यो है। भिडियो चाहिँ यति छोटो छ, 2 मिनटको टिजर नै हो, सकियो। जे होस् राम्रो लाग्यो मलाई चाहिँ। अब मुभी चाहिँ हेर्नै पर्ला जस्तो छ यो चाहिँ। तपाईँहरू पनि हलमा गएर हेरिदिनु हुन भनेर म अनुरोध गर्दछु र नेपाली मुभीलाई माया गरिदिनुहोस् र अघि बढाउनुहोस्। र यति भन्दा भन्दै हस् त बिदा हुन चाहन्छु। जय नेपाल,